ल गाइजहरू, म चाहिँ फेरि पनि यति राति समयमा भिडियोमा जोइन भइसकेको छु। अहिले चाहिँ 11:30 पनि हुन लागिसकेको छ। अनि किन भन्नुहुन्छ भने चाहिँ हाम्रोमा चाहिँ भैँसी आज चाहिँ ब्याइसकेको छ। मभन्दा अगाडि चाहिँ अघि नै मम्मी आउनु भएको थियो, अनि आउँदाखेरि चाहिँ ब्याइसकेको रहेछ। यति सानो छ नानी, यता हेर।
ल गाइजहरू, यताको नेचुरल भिडियो पनि हेर्नु होला। पुरैसँगले यस्तो छ है, हावा एकदम चलिरहेको छ भने पानी आउन पनि लागिरहेको छ। पुरैसँगले यस्तो भइरहेको छ, अलिअलि घाम पनि लाग्दैछ। यतातिर हेर्नुहोस् त ल, घाम लाग्ला जस्तो पनि भइरहेको छ भनेदेखि एकदमसँगले एकदम पानी पनि आउन लागिरहेको छ है। Hello guys, welcome back to new day with new vlog. अनि के छ साथीहरू खबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमसँगले ठिकै छु। अनि अहिले चाहिँ म टक्कसँगले डाँडामा छु गाइजहरू। हावा पनि एकदम सरर चलिरहेको छ भने पानी पनि आउन लागिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि यस्तो दामी हेर्नुहोस् ल, पहाडको छेउछेउबाट पुरैसँगले बादल एकदमसँगले दामीसँगले लागिरहेको छ भनेदेखि म चाहिँ घरभन्दा अलिकति माथि डाँडामा छु। अनि ती भिडियो स्टार्टिङ गरिसकेको छु। घरतिर पनि थोरै सानोतिनो भ्लग राख्नेछु, अनि हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि धानहरू पनि रोप्न पर्नेछ, त्यो भिडियोहरू पनि राख्नेछु साथै। अनि त्यही छ गाइजहरू, अब माथिको अगाडिको भिडियोहरू हेर्दै गर्नुहोला, अनि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला, अनि साथ सपोर्ट चाहिँ राखिदिनु होला भन्न चाहन्छु है त गाइजहरू। हाम्रोतिर चाहिँ पानी खासै त्यस्तो आएको छैन, अनि तपाईँहरूतिर कस्तो छ त्यो पनि यसो कमेन्ट गर्नुहोला भन्न चाहन्छु है। यस्तो दामी ठाउँमा छ हेर्नुहोस् त, म चाहिँ खरायो चर्ने खालको ठाउँमा छु क्या, पुरै दामीसँगले। यता चाहिँ खरायो नै आउँछ होला चर्नुको लागि। अनि एकदम उहाँ त्यो पारी छ नि, त्योभन्दा चाहिँ हाम्रो घर चाहिँ अलिक वारी पर्छ, उहाँ तल हो, तर त्यो चाहिँ उहाँ त्यहाँदेखि चाहिँ सगरमाथा पुरै देखिन्छ है गाइजहरू, त्यस्तो छ क्या त्यहाँको ठाउँमा चाहिँ। फेरि ल अगाडि अब घरतिरको भिडियो हेर्नु होला, छोटो हुन्छ यो भिडियो है त। ब्याग बोकेको देख्न सक्नुहुन्छ। म चाहिँ अलिकति कामले गर्दाखेरि अलिकति तलसम्म झर्दैछु, त्यही भएर भिडियो पनि स्टार्टिङ गरिहालेँ है त गाइजहरू। अनि त्यही भएर तल झर्दैछु, हेरिदिनु होला भिडियो। डाँडामा आइपुगेको छु म चाहिँ, डाँडामा, यस्तो दामी डाँडामा हावा पनि एकदमै चलिराखेको छ गाइजहरू। यस्तै छ ल टक्कसँगले। गर्मी गर्मी पनि भयो अघि अलिकति उकालो चढ्दाखेरि चाहिँ, अहिले चाहिँ एकदम ठिक छ। अनि यताको भिडियोहरू बनाउँदैछु। ल हेर्नुहोस्, यति ठुलो माउन्टमै आइपुगेको छु म चाहिँ। ल हेर्नुहोस्, पानी आउला जस्तो मात्रै भइरहेको छ, पुरैसँगले बादल आएर दामीसँगले चिसो चिसो मौसम भइरहेको छ। एकछिन बस्नु पऱ्यो यहाँनिर, अनि त्यसपछि जान्छु होला म पनि। ल कति ठुलो डाँडामा छु भनेर यहाँहरूले गेस गर्न सक्नुहुन्छ है त। दामीसँगले हेर्नुहोस् त ल, यस्तो छ गाइजहरू, एकदम हावा आइरहेको छ। ल हेर्नुहोस् ल, यस्तो डाँडा पाखा हुँदै म चाहिँ आइरहेको छु। ल गाइजहरू यस्तै छ है त। ल डाँडामा टक्कसँगले आइपुग्यो भने एकछिन हावामा फेरि पनि भिडियो पनि पुरै हावाले गर्दा अलिअलि साउन्ड बिग्रिराखेको होला। यो गाइजहरू के गर्नु, त्यस्तै छ है। यो मुनि यति ठुलो उयो छ नि, फेरि कस्तो डरलाग्दो हेर्नु न, डाँडा देख्ने खोपान हो क्या आम्मो। यस्तै छ, नेचुरल छ गाउँतिरको भिडियो एकदमसँगले यस्तै छ। घरिघरि प्लिक प्लिक घाम पनि लाग्छ, अनि फेरि पानी आउला जस्तै पनि हुन्छ। ल हाम्रो घर चाहिँ उहाँ पर्छ है गाइजहरू, उहाँ पर टाढो छ एकदम, धेरै नजिक चाहिँ छैन, टाढै छ। एक्लै यसो यो चाहिँ मेरो चाहिँ के भन्छ वाकिङ भइरहेको छ। गर्मी पनि छ, आम्मामा। जङ्गल पलाएर हेर्नुहोस् त ल, पुरै घारी केही नै छैन त। अनि यस्तो डर लाग्दो छ नि जङ्गलहरूले गर्दा। यता चाहिँ बाघ भालु पनि आउँछ अरे भनेको सुनेको छु मैले, त्यही भएर अलिकति विचार गरेर हिँड्नुपर्ने हुन्छ। यहाँ यति ठुलो यो जङ्गलमा पस्यो भने मान्छे हराउन सक्छ नि त, त्यही भएर त्यस्तो रिङ्गटा चल्ने खालको छ क्या पुरै डाँडा। यहाँबाट चाहिँ सगरमाथा पनि छ्याङ्गै देखिन्थ्यो यो पर डाँडापट्टिबाट। अब अहिले त खोइ कसरी देखिएर र पुरै कुहिरो पलाइरहेको छ, चैत वैशाख जस्तो भन्छ देखिन्छ। ओके गाइजहरू, म चाहिँ लागेँ ल, त्यहाँको थोरै नेचुरल भिडियोहरू देखाइहालेँ है त। हावा चलिरहेको छ, अलिक अगाडि भेटौँ ल। म चाहिँ फर्किसकेँ, अनि अब घर पनि आइपुग्न आइसकेँ गाइजहरू है। यहाँसम्म भिडियो हेर्नुभयो, thank you so much. र अब चाहिँ म घरतिरको भिडियो राख्नेछु अलिअलि। अनि त्यही हो गाइजहरू, म चाहिँ आइपुग्न लागिसकेँ घर है त। ल त्यही हो, घाम पनि लागिरहेछ, अघि जाँदा चाहिँ घाम थिएन, अब चाहिँ थोरै थोरै घाम पनि लागिरहेछ। सी you soon, फेरि छिटो भेटौँला है त।
ल गाइजहरू, म चाहिँ फेरि पनि यति राति समयमा भिडियोमा जोइन भइसकेको छु। अहिले चाहिँ 11:30 पनि हुन लागिसकेको छ। अनि किन भन्नुहुन्छ भने चाहिँ हाम्रोमा चाहिँ भैँसी जन्मिने अवस्थामा थियो है। अनि आज चाहिँ ब्याइसकेको छ। यति राति पनि भिडियो बनाउँदैछु किनभने पछि सम्झनाको लागि आफूलाई हुन्छ भनेर बत्तीमा हेरेर एकदम भिडियो बनाउन आँखामा पनि अलिक गाह्रो गाह्रो भइरहेको छ गाइजहरू। मभन्दा अगाडि चाहिँ अघि नै मम्मी आउनु भएको थियो, अनि आउँदाखेरि चाहिँ ब्याइसकेको रहेछ। यति सानो छ नानी, यता हेर। आमा नछौ मलाई पाडी भने होइन। यहाँनिर यति राति गोठमा 11:30 लगभग भइसकेको छ। मम्मी चाहिँ आउनु भएको थियो अघि, अनि जन्मिनु लागेको थियो रहेछ। म चाहिँ अलिकति ढिलो आएँ। ल गाइजहरू हेर्नुहोस् त यहाँ कति नाक चाहिँ छौँ छौँ खालको छ झन्। मलाई चाहिँ बाख्राको पाठा यस्तो कुरा बच्चाहरू चाहिँ धेरै मनपर्छ गाईगोरु बाख्राको। राति अब के गर्नु, गाउँघरतिर यस्तै हुन्छ। बाख्राले कहिले त्यस्तै ब्याएर राति, फेरि भैँसीले सधैँ यस्तो राति ब्याउँदो रहेछ होइन। योभन्दा पहिले पनि यसले ब्याउँदाखेरि राति नै ब्याएको थियो। यहाँ अलिकति आगो पनि फुकिसकेको छौँ। अहिले चाहिँ साउनको बेला अलिअलि पानी पर्छ त्यही भएर। अनि गाइजहरू बेलुका चाहिँ भिडियो बनाउन नसकिने रहेछ, म खासै बनाउँदिनँ नि त राति, सबै लाइट आँखामा पर्दो रहेछ क्या, त्यही भएर आँखै चिम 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 निन्द्रा लागेको जस्तो भइरहेको थियो अघि रहेछ भिडियोमा पनि। मैले अघि हेर्दाखेरि निन्द्रा लागेर चाहिँ म सुतेकै थिइनँ, आज चाहिँ अलिकति ढिलो सुतेको। ठ्याक्कै भैँसीले पो ल अलिकति केयर गर्नुपर्ने हुन्छ भैँसीको बच्चालाई चाहिँ। जति पनि गाउँघरमा हुनुहुन्छ उहाँहरूलाई त थाहा छ, कतिजनाले चाहिँ अब गाई भैँसीहरू अलिकति पाल्नु भएको छैन भने उहाँहरूलाई चाहिँ इन्फर्मेसन जस्तो पनि। ल
The next day.
ल ओके गाइजहरू, गुड मर्निङ है। के छ साथीहरू खबर? फेरि पनि अर्को नेक्स्ट डेमा अनि म चाहिँ टक्कसँगले फेरि आइसकेको छु र फेरि पनि म चाहिँ डाँडामै छु, भिडियो बनाउँदैछु। आजको मौसमको अपडेट गर्नुपर्दा हिजोको जस्तै छ, अलिअलि घाम लाग्ने, अलिअलि पानी आउने, अनि साथै अलिकति हावा पनि चलिरहेको छ, धुम्म धुम्म दिन्छ, यस्तै भइरहेको छ। हिजो र आजको मौसम सेम छ। अनि हिजो चाहिँ अलिकति सुताइ पनि ढिलो भयो, त्यो भैँसीको कारणले गर्दाखेरि यहाँहरूले भिडियो हेरिहाल्नुभयो। अनि त्यही थियो भनेदेखि आजलाई चाहिँ भिडियो यस्तै यस्तै भयो गाइजहरू है। मैले चाहिँ ल आज चाहिँ धेरै टाइम पनि गएको छैन, 8-9 बजेको होला, अनि यतिखेर भिडियो बनाउँदैछु र खासै लामो भिडियो छैन, हेरिदिनु भयो thank you so much भन्न चाहन्छु। त्यही गाइजहरू, हिजो अलिकति ढिलो सुताइ भयो, अनि त्यही भयो। ल माया गरिदिनु होला, अर्को भिडियोमा भेटौँला फेरि। सी you next blog र किप वाचिङ भन्न चाहन्छु र आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नबिर्सिनु होला। Thank you है त। ल।